Hi everyone and good morning. Welcome back to my another mini vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को मिनी भ्लगमा। अहिले चाहिँ म फाइनली क्याफे पुगिसकेँ र अब रेडी भएर आफ्नो कामहरू गरिन्छ। अहिले चाहिँ मैले आफ्नो काम सकाएर अब चाहिँ म नास्ता बनाउन आइसकेँ। आज चाहिँ म नास्तामा फ्रेन्च टोस्ट बनाइरहेको छु। फ्रेन्च टोस्टलाई झ्याम कि झ्याम फर्काएर त्यसपछि म कफीको लागि दुध गरम गर्छु। दुध गरम गरिसकेपछि टक्क कफीमा हालेर टक्क अब चाहिँ नास्ता खाइन्छ। नास्ता गरिसकेपछि अब लाग्नुपर्ने मैले बिहानको ड्युटीमा, किनकि अब गेस्टहरू पनि आइरहेको छन्। अब चाहिँ लाग्नुपर्छ मैले ड्युटीमा। र अब हजुरहरूलाई म आफ्नो क्याफेको कुवा देखाउँछु। यो चाहिँ हाम्रो क्याफेको कुवा हो र यसमा चाहिँ माछाहरू छन्, हेर्न सक्नुहुन्छ। ल गाइज, अब चाहिँ खाना खान जानु पर्यो। मेरो चाहिँ बिहानको ड्युटी सकिहाल्यो अहिले। अब चाहिँ खाना खाइन्छ, त्यसपछि लागिन्छ रुम। खाना खाइसकेपछि अब चाहिँ लाग्नु पर्यो। एकछिन चाहिँ मेडिकल जानुपर्ने हो कामले गर्दा। यहाँ आएर हेर्दा त मेडिकलै बन्द थियो। अब चाहिँ रुमतर्फ लाग्नु पर्यो। अहिले चाहिँ म फाइनली रुम पुगिसकेँ। रुम पुगिसकेपछि अब चाहिँ आराम गरिन्छ, त्यसपछि साँझ फेरि ड्युटीतिर लागिन्छ। अहिले चाहिँ रेस्ट गरेर फेरि अब क्याफेतर्फ लागिन्छ। आज चाहिँ म हल्का छिटै गइरहेको छु क्याफे। क्याफे पुगिसकेपछि अब चाहिँ एकछिन फोन चलाइन्छ, त्यसपछि फेरि लागिन्छ आफ्नो ड्युटीतिर। अहिले चाहिँ म ड्युटीको लागि रेडी भइहालेँ र ऊ चाहिँ आज बिरामी भइसक्यो, हल्का सन्चो छैन उसलाई। आफू चाहिँ अब ड्युटीतिर लागिहाल्नु पर्यो। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ गेस्टहरू पनि आउन स्टार्ट भइसक्यो। गाइज, अब चाहिँ रातिको ड्युटी सकाएर अब लागिहाल्नु पर्यो रुम। आज चाहिँ म एक्लै जानुपर्ने हो, आज चाहिँ म एक्लै छु। अहिले चाहिँ म फाइनली रुम पुगिसकेँ। पुगिसकेपछि एकछिन देवलाई भेटौँ भनेको, देव चाहिँ सुतेकै रहेछ। त्यसपछि म आइहालेँ अहिले आफ्नो रुम। अब चाहिँ मैले आफ्नो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि हजुरहरूसँग अर्को भ्लगमा भोलि भेट हुनेछ। त्यति बेलासम्मको लागि मेरो भ्लग हेरेर आउनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Okay, bye bye, good night.